Back to my YouTube channel. आज चाहिँ म गार्डनमा जाँदैछु माटो लिनको लागि। यहाँ चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ होइन, यो प्लान्ट्सहरू रोप्नको लागि। आफ्टर लङ टाइम म चाहिँ यहाँ रोलिना बहिनीसँग जाँदैछु है।
Hi, how are you?
गुड।
हामी चाहिँ आज माटो लिन जाँदैछौँ, किनकि अब दसैँ पनि आउन लाग्यो।
गार्डनमा।
अब त्यसको लागि जमरा राख्न त माटो चाहियो।
अहिले त अब वेदर अलिकति राम्रो भएको छ नि त, सो त्यही भएर प्लान्ट रोप्न बेला चाहिँ भइसक्यो। अब हामी जाँदैछौँ, मेरो गाडी चाहिँ यहाँ है। के कस्तो प्लान्टहरू पाउँछ हामी पक्कै तपाईँहरूलाई देखाउनेछौँ है। रात परिसकेको छ, हेर्न सक्नुहुन्छ। Let's go. अहिले चाहिँ हामी आइपुगिसक्यौँ है गार्डनमा, देख्न सक्नुहुन्छ। I think wow, 20% to 50% off पनि रहेछ है आज त। अनि अहिले चाहिँ हामी बेलुका बेलुका आएको, अनि लाइटहरू पनि मजाले बालिराखेको रहेछ। यताबाट पनि जान मिल्छ बहिनी, अनि यहाँबाट पनि जान मिल्छ मेन। अनि हामी माटो लिन्छौँ, अनि यसो बिरुवाहरू के मन पर्यो भने हामी त्यो पनि किन्छौँ है। र अब हामी इन्टर गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो नेपाली दाई हुनुहुन्छ। नमस्ते दाई, धेरै दिनपछि भेट्यो है।
नमस्ते।
अनि चिन्नुभयो मलाई?
चिने नि।
चिन्नुभयो नि है, अस्ति नै नि आएको थियो।
हजुर।
ल आज अफर लगाएर चाहिँ के के हेरौँ न त अफर। अनि मेन चाहिँ हामी माटो लिन आएको यहाँ है। यस्तो छ, हेर्न सक्नुहुन्छ बिरुवाहरू दामी छ है। गमला चाहिँ यता साइडमा छ बहिनी। म चाहिँ प्रायः यहाँ आउने गर्छु। ओ यो ढुङ्गा चाहिँ मैले फर्स्ट टाइम देखेको भए।
ए ढुङ्गा।
माटो हेर्छौँ हामी, माटो बाहिर। उहाँ दाइ चाहिँ धेरै पुरानो हुनुभयो अरे यहाँ होइन?
ए हो,
धेरै वर्ष
कति वर्ष हुनुभयो?
28 वर्ष।
28 वर्ष
यहीँ है।
हजुर।
यहीँ मात्रै?
अहिले चाहिँ हामी यहाँ हेर्दैछौँ है के के अफर लागेको रहेछ।
वा, यो फुलमा खिचौँ न।
फुल पनि लगेर जाने हो र? के के अफर लागिरहेको रहेछ हेर्छौँ हामी है यहाँ। अनि यहाँ आएपछि जे होस् माइन्ड चाहिँ फ्रेस हुन्छ मेरो चाहिँ। अनि अहिले त गर्मीले गर्दा होला सायद सबै फुलहरू झरेको रहेछ है, नत्र नेक्स्ट के अरे लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ फुल मजाले फुलेको थियो। अनि यहाँ कति धेरै भेराइटीको प्लान्ट्सहरू छ है। हजुरहरूलाई पनि चाहियो भने आउनु होला। यो चाहिँ अरोमा गार्डन है। अहिले चाहिँ हामी यहाँ माटो हेर्न आँटेको होइन, ठुल्ठुलो बोरा नै लान्छौँ किनभने धेरै प्लान्ट्सहरू रोप्नु छ। अब वेदर पनि एकदम राम्रो भइसक्यो। हजुरको दाइले यहाँ माटो लिएर आउनुहुन्छ।
चाहिँ ठुलो चाहिँ राम्रो नि, 80को त्यो पहेँलो चाहिँ।
कति 80को चाहिँ?
4 डिनर 5 रुपियाँ, 80 लिटर आउँछ।
4 डिनार, 4 डिनार 5 रुपियाँ, 80 लिटर।
5 रुपियाँ।
यो चाहिँ 60 लिटर।
हजुर हजुर।
60, 3 डिनार 8 भनेपछि त ए 20 लिटर धेरै आउने भयो नि।
8 रुपियाँ। धेरै आउँछ। हजुर।
त्यो नि हेरौँ। ऊ यहाँ बहिनीले म सोध्छु है त एकचोटि।
हवस् हवस्।
बहिनी ऊ यहाँ माटो हेर न, माटो।
खै कता छ यो? यो चाहिँ कति रे?
3 डिनर 8 रुपियाँ।
यो एरिका लगेर गएको थियो अनि पुरै मऱ्यो।
पानी धेर लाग्नुभयो।
अहिले त एउटा पनि छैन कि हजुरको, नत्र यो ठुलो भयो भने कस्तो झुम्मै हुन्छ है।
हजुर।
छैन अहिले त मऱ्यो सबै।
सिका सस्तो छ।
अफरमा रहेछ नि। पहिला त सानो लगेको थियो के, धेरै सानो थियो त्यो, मऱ्यो सबै।
हजुर।
तर मनी प्लान्टहरू अनि ऊहरू त छ, स्नेक प्लान्ट त छ। यहाँनिर चाहिँ ऊहरू छ पुरै है, के अरे गमलाहरू। आमामामा कति ठुलो यो। अनि हजुरको ए मलाई यस्तो यस्तो पनि चाहिएको थियो। पानी त्यो स्प्रेवाला चाहिँ चाहिएको थियो मलाई मेन है। हेरौँ, धेरै सामानहरू पाइन्छ है हजुरहरूलाई। यदि यो समयमा चाहिँ हजुरहरूलाई प्लान्ट गार्डन गर्नु छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। एकदमै रिजनेबल प्राइस छ, त्यसमाथि अफर रहेछ। लास्ट टाइम त अफर थिएन हजुरको। अनि यहाँ ठुल्ठुलो ऊहरू पनि छ। योहरू चाहिँ I think we don't need that है। एकछिन बाहिर पनि हामी भिजिट गर्छौँ है त, बाहिर जाउँ एकछिन है।
भन्नु ल एकचोटि।
यो चाहिँ मलहरू है, मल। बाहिर चाहिँ नि झन् धेरै ठुल्ठुलो यो गमलाहरू रहेछ है, हेर्न सक्नुहुन्छ एकदम ठुलो ठुलो। अनि यहाँ पानी कस्तो दामी के। अनि अहिले यहाँ चाहिँ वाट्टै कस्तो गर्मी जस्तो फिल भयो। ओ my goodness, यो के हो यस्तो? अझ दिउँसो आउन पाएको भए म मजाले तपाईँहरूलाई एक्सप्लोर गर्थेँ है। तर नो वरिज, म सकेसम्म तपाईँहरूलाई देखाइहाल्छु। अनि यहाँ चाहिँ हजुरको देख्न सक्नुहुन्छ ठुल्ठुलो रुखहरू रहेछ नि। यो त अभियसली यो त लेमन भइहाल्यो। अनि यतातिर जानु चाहिँ अलिकति डर डर लाग्यो भाइ, कस्तो त्यो हुन्छ नि कालो देखिरहेको छ मैले यता भित्रतिर चाहिँ पुरै जङ्गल क्या। अब फुलहरू लग्दा पनि झन् धेरै राम्रो हुन्थ्यो है, तर अब फुलहरू चाहिँ मैले लगेको पनि छैन अनि अहिले पनि लादिनँ। किन भन्दाखेरि प्रायः चाहिँ म हजुरको यस्तै स्नेक प्लान्टहरू, मनी प्लान्टहरू एकदमै मनपर्छ मलाई चाहिँ है। यहाँनिर देख्न सक्नुहुन्छ माटोहरू यो। यहीँबाट निस्केको भए हुन्थ्यो त।
कस्तो दामी, म त तपाईँ उता बाहिर जानुभएको होला भनेर हेर्दै थिएँ कि।
होइन, म यहाँबाट निस्केको थिएँ क्या।
यहाँ फोटो खिचाउन।
दामी छ भाइ है। अझ दिउँसोतिर आउन पाए भए त मजाले राम्रो देखिन्थ्यो क्या है। प्रायः हामीले यहाँ हरियाली त्यस्तोहरू वन जङ्गलहरू छैन नि त है, अनि कति लोभ लाग्ने।
अनि यो देख्दा त हामी त कति खुसी के कति खुसी। ओ my God, नेपालमा हरियाली देख्दा देख्दा वाक्क भएको, यहाँ आएर हरियाली कहाँ देखाउँ जस्तो भएको थियो, तर यहाँ आएर देखेँ म त एकदम ह्याप्पी छु।
त्यही भएर मैले अस्ति नैदेखि जाउँ बहिनी जाउँ भनेको। अब के गर्नु, विदेशको ठाउँमा है काम पनि गर्नु पर्यो। अब के गर्नु, टाइम मिल्दैन, कहिले के मिल्दैन हुन्छ। अब म बहिनीको एक दुईवटा फोटो लिइदिन्छु यहाँ होइन, राम्री बहिनीको। यहाँ चाहिँ फेरि बहिनीले म एकदम खुसी छु एकदम खुसी छु भन्दैछ। ल जाउँ भित्र बहिनी, यहाँबाट जान मिल्छ क्या।
कस्तो रमाइलो भइरहेछ,
कस्तो रमाइलो भयो अरे उसलाई यस्तो ग्रिनहरू देख्दाखेरि, उसलाई पनि फेरि धेरै मनपर्ने फेरि है।
मलाई एकदमै पानी के मलाई
तर रोलिनालाई पनि के एकदम गार्डन त्यो प्लान्टहरू रोप्नुलाई एकदम मनपर्छ अरे, उसले नि भ्लग बनाउँदैछ।
हुन्छ नि खोलाहरू
ओके, म चाहिँ भित्र जान्छु है, सामान पनि किन्नु पऱ्यो। फेरि यिनीहरू के भिडियो मात्रै खिच्न आएको पागलनीहरू भन्ला होइन। Let's go inside है त।
रमाइलो लागिरहेको यहाँ आएर हरियाली हरियाली भन्नु
अझ अहिले त्यो ऊ नभएर के है,
म त
अहिले त्यो सिजन नभएर पनि होला यो के अरे फ्लावर्सहरू चाहिँ सबै मरिराखेको रहेछ। म चाहिँ त्यो पानी स्प्रे अलिकति सस्तो खालको छैन,
सस्तो खालको त छैन होला, सबै सस्तो रहँदै रहँदैन।
यो त धेरै महँगो रहेछ। सस्तो खालको यो र यो त सेम सेम रहेछ त, बरु यही राम्रो होला नि है। पछि त बहिनी यो लाने हो र, यो लाने हो र, यसको 2 डिनर भनौँ न होइन, 1.9 अरे यसको।
हजुर कति रहेछ यसको? 1.9।
लाने र
यो इम्पोर्टेड हो क्या, इटालियन प्रडक्ट हो।
यहाँ चाहिँ अलिकति क्वालिटी राम्रो,
योभन्दा सानो पनि छ होला नि त नि।
सानो त छैन।
छैन?
सानो त छ यो, तर यसको नि सेम प्राइस नै रहेछ।
होइन, यो भनेको स्प्रे हो, पानी दिन,
1.9 नै?
यो स्प्रे यसले हो, यो चाहिँ स्प्रे पातहरू सफा गर्ने।
जरामा पानी दिन यसले हो। यो चाहिँ यसो स्प्रे के, जस्तो मतलब पातहरूमा पानी स्प्रे गर्ने, यता अनि स्प्रे गर्ने, अनि दबाईहरू यसमा अर्कलमा मिल्छ, जस्तै 500 ml 1 litre त्यहाँदेखि माथि।
पातहरू त्यत्रो धेरै खेती नै त गर्न लागेन हामीले।
दबाईहरू त्यस्तो चाहिँ खेती नै छैन। अब
होइन, यो फाइदा के गर्छ भन्दा तपाईँहरूले तरकारी सर्कारी साग लगाउँदाखेरि पनि
ओहो, रायोको साग त्यो उयोहरू पाउँदैन होला है यहाँ त,
जेमा
राईको ऊहरू पाउँछ बिउ?
बिउ पाउँछ र त्यो?
रायोको साग त एक्चुअली बाहिरबाट आउँछ। अब कति मान्छेहरू गाउँबाट आउँदाखेरि पनि लिएर आउँछ, कसै कसैले आउँछ नि।
आउँछ नि।
तर त्यति साह्रो अब ठुलो गार्डन पनि होइन है, सानो तिनो हातैले हाल्ने। यो पनि राम्रो रहेछ, क्युट।
के हो यो फेरि?
यो जग,
त्यो पानी पिउने पनि भयो, उसमा पनि हाल्न भयो।
ए पानी पिउन नि हुने त्यसले।
ए हाल्न पनि हो यसले
अलिकति त्यो चाहिँ महँगो लाग्यो।
नेपाली
सानो सानो प्लान्टहरू छ है। अब भयो होला क्या अरे, अब बिरुवा के लैजाउँ त खै, त्यस्तो राम्रो अफर कुन कुन छ हेर्दैछौँ यतातिर। मलाई चाहिँ यो कस्तो मन परेको थियो
चाहिँ छैन रायो।
यो, मलाई त यो पनि मनपर्छ।
सबै
यो चाहिँ के
यो युरोपबाट आएको नि सबै।
युरोपबाट आउने चिज हो।
बेथेको साग चाहिँ रहेछ।
यो चाहिँ के हो बहिनी, पुदिना हो कि के हो?
होइन, पुदिना होइन यो।
अनि त्यो योहरू पनि त लानुपर्छ होला नि है, सिड्सहरू के, सिड्सहरू। काँक्रोको चाहिँ छैन जस्तो छ अहिले त,
रहेछ।
काँक्रोको देखेन।
उसको लुलुमा पाउँछ काँक्रोहरू त।
अनि तिमी प्लान्ट नलाने बहिनी?
प्लान्ट त
यहाँ चाहिँ फ्लावर्सहरूको ऊ रहेछ। ल
दिनु।
खिच्न
खिच्न त पाइहाल्यो।
मन त सबै परेको छ है, तर अब पछि, अहिले अलिक बजेट कम छ। सो अब हामी जाँदैछौँ है त। ल माटो उहीँ हाल्यौँ अनि जाउँ।
ल खै माटो पैसा तिर। ए होइन।
अब त्यो फ्लावर चाहिँ पछि।
Channel name?
त अब चाहिँ हामीले माटो मात्रै लाने भयो होइन, दुईवटा बहिनीलाई एउटा, मलाई एउटा। अनि यहाँ हाम्रो Philippines, you're from Philippines right? Hi ma'am, how are you? What's your name?
Grace.
Grace. Oh, nice to meet you ma'am. You have any offer today?
Still have Offer.
Yeah, 20 to 50%, right?
Yes, plant and pots.
Pots also? Okay, next time. Thank you. So अब हाम्रो चाहिँ पेमेन्ट भइसक्यो होइन। Thank you so much, you're so kind, nice. ल भयो, जाउँ अब। अनि नेक्स्ट टाइम पनि हामी आउनेछौँ। यहाँ दाइले रेडी गरिसक्नु भएको छ है। के अब हामी जाँदैछौँ है, दाइ जानु भइसक्यो। Bye bye bye. अब हामी जाँदैछौँ।
उल्टो भयो।
खोइ दाइ जानु भइसक्यो है। ए पुदिना पनि लग्नु थियो त बहिनी, यहाँ बाहिर होला हौ।
खै त पुदिना? नि हुन्छ।
एलोभेरा पनि लानु थियो। ए उहाँ सानो भन्दा छैन रहेछ, खासै राम्रो छैन, पछि आउँछौँ है।
खै पछि लैजाउँला।
पुदिना चाहिँ I think त्यहाँ कि कहाँ पो छ हो। ए छैन रहेछ बहिनी।
होइन, पुदिनाको खाना लिएर आएको त।
अँ पछि पछि। अनि यहाँ हाम्रो दाइ वेट गर्दै हुनुहुन्छ है। सबैजना प्रायः नेपाली नै हुनुहुन्छ यहाँ चाहिँ। अनि तपाईँहरूले चाहियो भने यहाँ आउनु होला है, एकदम दामी दामी अफर छ। बेलुका चाहिँ कस्तो दामी है।
भ्यू कस्तो दामी देखेको के, यहाँ फोटो राम्रो आउँथ्यो होला हौ बरु।
अँ यहाँ हालिदिनुहोस् न, सामान पनि टन्नै छ हौ मेरो त। ए माथि हालिदिनु भएन हुन्छ। यहाँ पुरै लाइटहरू छ। ल हाम्रो दाइले हाल्दै हुनुहुन्छ यहाँ।
लाइटले चाहिँ एकदमै राम्रो देखिरहेको छु होइन, यस्तो दामी आउँछ कि हेर्नु, यस्तो दामी देखेको क्या।
ल धेरै धेरै धन्यवाद दाइ हजुर। हामीले चाहिँ प्लान्टहरू केही पनि लिएन है, माटो मात्रै लिएँ। खासमा हामी त्यही माटो लिनकै लागि आएको थियो। प्लान्ट्सहरू त अलमोस्ट हामीसँग नै छौँ। अनि बहिनीले खुर्सानी के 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 रोप्छ अरे होइन, त्यही गार्लिक, हामी गार्डन गर्छ त्यो।
म पछि देखाउँछु, मेरो पनि भ्लग छ तर अहिले चाहिँ हाल्दिनँ।
ल अब हामी हिँडेको है त साथीहरू है। रुममा चाहिँ म अघि नै आइसकेको होइन। अनि अहिले चाहिँ सलमाले चाहिँ हामीलाई डिनरमा बोलाएको छ। सो
बोलाएको होइन, जबरजस्ती जानु लाग्यो।
हस्बेन्ड र म चाहिँ जाँदैछु होइन, सरोज र म, के हस्बेन्ड भन्नु होइन। ओके अब सिधै सलमाको रुममा भेट्नेछौँ है त साथीहरू है त। अनि मैले चाहिँ यहाँ सरोजको टी सर्ट लगाएको किनभने हिँडेर जाँदैछौँ हामी चाहिँ है। अब अलिकति नजिक नै छ अनि हल्का एक्सर्साइज जस्तो पनि हुन्छ। अनि सरोज तपाईँको टी सर्ट लगाएको,
मेरो पाइन्ट कुन चाहिँ नम्बर?
मैले उहाँको टी सर्ट लगाएँ किनभने यो चाहिँ अलिकति ठुलो खालको एकदम कम्फोर्टेबल छ नि त। सो त्यही भएर हिँडेपछि त एकदमै गर्मी हुँदो रहेछ क्या। हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ है। अब पुग्नै आँट्यो, पसिनै पसिना भइसक्यो है।
पागल हुन लाग्यो।
फाइनली हामी आइपुग्यौँ है।
सलमाको रुममा जाऊँ।
सलमाले यहाँ पुरा तयार गरेर राखेको छ। यी देखाऊ, मासु, राइस अनि दाल।
मैले सोचेँ भाइ होला भनेर।
ओहो सलमाले त दामी मिठो मिठो, हेर्दा त मिठो जस्तै लागेको छ है। अब कस्तो राम्रो सलमा, सलमाले पनि पुरा प्लान्ट कस्तो कति धेरै प्लान्ट रहेछ सरोजन है। भित्र त कस्तो दामी मनी प्लान्टहरू टन्नै वासरुममा।
3-4 दिन भइसक्यो नि, बिजी भएको छैन क्या।
अनि वाउ सो क्युट, कस्तो दामी बनाएछ। झन् त्यहाँ बाथरुममा त कति धेरै रहेछ।
खै खै खुट्टा माथि गरेर सलमालाई देखाइदियो त, खुट्टा देख्दैन।
किन नि खुट्टा यो साह्रो कालो। ल भोक लागिरहेको छ बेसरी, बिहानदेखि भन्नुपर्दाखेरि केही पनि खाएको छैन है। अब सलमाले कस्तो बनाएछ हेरौँ अब। वेल गाइस, अब आजको भ्लग यहीँ नै बन्द गर्न चाहन्छु, किनकि अब खाना खाने बेलामा चाहिँ खासै यसरी भ्लग गरिराख्नु राम्रो पनि होइन। अनि फेरि अर्को भ्लगमा छिटोभन्दा छिटो भेट्नेछ। यति भन्दै आजलाई बाई, टेक केयर।
अब भोलि पर्सि भाइ।